सत्य के हो खोज्नुपर्छ कि पर्दैन? छानबिन गर्नु पर्दैन? त्यत्तिकै निर्णय दिन पाइन्छ। युट्युबले मात्रै पत्रकारिता गरिरहेका छन्, अरूले दलाली गरिरहेका छन् भन्ने प्रमाणित भएको छ। मलाई पनि कैलाश सिरोयासँग जोडेर कहीँ कहीँ त झन्डै कुटलान जस्तो गरे, कैलाश सिरोयाको पैसा खाएको मान्छे आयो भनेर भने। म त छक्कै परेँ बा, के कस्तो गरेको रहेछ त कैलाश सिरोयाले। उसले आदेश दियो भने न्यायाधीशहरू नै तुर्र मुन्त्ने रहेछ। र मैले त्यसैले गर्दाखेरि म भन्छु कि कैलाश सिरोयाको निद हराम गर्ने र नेपालको सम्पूर्ण राज्य व्यवस्थालाई ज्ञानेन्द्र शाहले चाहिँ बाटो बाटोमा हिँडेर सारा जनतालाई राजा हो देश बचाऊ भन्दा पनि यो व्यवस्था त्यति नाङ्गिएको थिएन जति अहिले कैलाश सिरोयाको काम र कैलाश सिरोयालाई यस्तो काम गर्न र अदालत, यो सरकार, यो प्रेस काउन्सिल, यो पत्रकार महासङ्घ सबलाई नङ्ग्याउने काम त कसले गर्यो भन्दाखेरि त्यो भाइ जसले स्टिङ अपरेसन गर्यो।
दर्शकबिन, यति बेला हाम्रो साथमा वरिष्ठ पत्रकार, पत्रकारितामा धेरै वर्षको अनुभव, दशकौँको अनुभव बिताइसकेका र वरिष्ठ पत्रकार हुनुहुन्छ प्रेम कैदी। उहाँलाई आज म पछिल्लो समय सिधा कुरा नामक अनलाइनले सार्वजनिक गरेको एउटा अडियो र अदालतले त्यसमा हटाउन आदेश दिइसकेपछिका घटनाक्रमको बारेमा र यसको सान्दर्भिकता र अबको आगामी बाटो लगायत विषयमा म कुराकानी गर्नेछु। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, यो सिधा कुराले स्टिङ अपरेसन भन्दै एउटा अडियो सार्वजनिक गर्यो केही दिन अगाडि र त्यस लगत्तै प्रेस काउन्सिलले त्यो अडियोलाई हटाउन निर्देशन दियो, अदालतले पनि हटाउन निर्देशन दिएर फौजदारीमा यो मुद्दालाई अगाडि बढाएको छ। तपाईँ कसरी हेर्नु भएको छ यो विषयलाई?
मैले त व्यक्तिगत रूपमा अब यसमा त्यति धेरै गहन अध्ययन गर्नुपर्ने जानुपर्ने कुरा केही होइन कि नेपालमा भ्रष्टाचार चाहिँ यहाँ अहिलेको सबै राज्यको सम्पूर्ण मिसनहरू नै भ्रष्टाचार भएको छ। त्यसैले त्यसमा भ्रष्टाचार भयो, अदालतहरू सबै छन् भन्ने कुरा त लागेकै थियो। तर पब्लिकमा जब म जान्छु नि, जब मैले पब्लिकलाई सोध्छु के भइराखेको छ भनेर मैले सोधेँ भने तपाईँ के भन्छन् भने यो के कान्तिपुरको के अरे प्रकाशक के सिरोया अरे कैलाश सिरोयाको आदेशमा अदालत चल्छ, कैलाश सिरोयाको आदेशमा सरकार चल्छ, कैलाश सिरोयाको आदेशमा प्रेस काउन्सिल चल्छ, कैलाश सिरोयाको आदेशमा पत्रकार महासङ्घ चल्छ, कैलाश सिरोयाको आदेशमा तिमीहरू सब चल्छौ, तिमीहरू चोर हौ भनेर मलाई ठाउँ ठाउँमा मान्छेले चाहिँ अपमान गरे। र मैले भने म त कैलाश सिरोयालाई राम्रै त्यति निकट पनि छैन, मैले उनको अखबारमा लेख्दा पनि लेख्दिनँ। के कुरा गरेको? कान्तिपुरको विरुद्ध सरकारले कारवाही गर्दाखेरि सबभन्दा अगाडि कराउने त तँ थिइस् नि भनेर मान्छेहरूले चाहिँ मलाई पनि कैलाश सिरोयासँग जोडेर कहीँ कहीँ त झन्डै कुटलान जस्तो गरे। र मान्छेहरूले, कतिपय विद्यार्थीहरूले त बाटो बाटोमा कैलाश सिरोयाको पैसा खाएको मान्छे आयो भनेर भने। म त छक्कै परेँ बा, के कस्तो गरेको रहेछ त कैलाश सिरोयाले। उसले आदेश दियो भने न्यायाधीशहरू नै तुर्र मुन्त्ने रहेछ। र मैले त्यसैले गर्दाखेरि म भन्छु कि कैलाश सिरोयाको निद हराम गर्ने र नेपालको सम्पूर्ण राज्य व्यवस्थालाई ज्ञानेन्द्र शाहले चाहिँ बाटो बाटोमा हिँडेर सारा जनतालाई राजा हो देश बचाऊ भन्दा पनि यो व्यवस्था त्यति नाङ्गिएको थिएन जति अहिले कैलाश सिरोयाको काम र कैलाश सिरोयालाई यस्तो काम गर्न र अदालत, यो सरकार, यो प्रेस काउन्सिल, यो पत्रकार महासङ्घ सबलाई नङ्ग्याउने काम त कसले गर्यो भन्दाखेरि त्यो भाइ जसले स्टिङ अपरेसन गर्यो।
हजुर, तर सिधा कुराले यो अडियो सार्वजनिक गर्दाखेरि उसले केही पक्षमा ध्यान दिएन जस्तो लाग्छ तपाईँलाई? उसको त्यो अडियोको सत्य तथ्य के हो, त्यसमा विपक्षी बनाइएका पात्रहरू जसको अडियो आएको छ उनीहरूको आवाज राख्ने, उनीहरूको धारणा के छ त्यो राख्ने लगायत कुनै कमजोरी गरेन, जे गर्यो ठिक गर्यो भन्ने तपाईँको धारणा हो?
उसले दियो त्यही नै उसको कर्तव्य हो, उसले जसरी दिन्छ आफ्नो कुरा हो। तपाईँले अहिले मेरो अन्तर्वार्ता कसरी लिनुहुन्छ त्यो तपाईँको कुरा हो नि, मैले तपाईँलाई सिकाउने हो र? उनीहरूले दिए त्यो अडियो त उसले पहिले नै त्यो उसको चाहिँ हरिकृष्ण कार्कीको आयोग बनाएको थियो नि त्यो चोलेन्द्र शमशेरले, त्यति बेलै अडियो दिइसकेको रहेछ नि। हरिकृष्णले त्यति बेला चाहिँ चबाइदिएछ त्यसलाई।
तर यति बेला यो अडियोमा कुनै सत्यता छैन। त्यहाँ अडियोमा केटाकेटी कुराकानी गरिरहेको आवाज लगायत 6 कप चिया मगाएको तर कुराकानी दुईजना बीच मात्र भइरहेको लगायत विभिन्न कुराहरू त्यहाँ कैलाश सिरोहिया, रामेश्वर थापाको आवाज नभएको भन्ने कुराहरू त यो अडियो गलत हो भन्ने गरी पुष्टि हुने आधारहरू छन् नि।
तथाकथित फेक न्युजवाला भन्नेहरूको, जसलाई चाहिँ चोरको खुट्टा काट भन्दाखेरि खुट्टा उचाल्ने र चाहिँदा नचाहिँदा समाचारका कथाहरू म लेखेर आफूलाई जनताको नजरमा उज्यालो पार्न खोज्ने अपराधीहरूका कुरा तपाईँले गर्नुभयो। यथार्थमा के हुन्छ भने त्यहाँ अडियो लिँदाखेरि त्यहाँ भएका आवाजहरू, त्यो अडियो के हो, यसको बारेमा चाहिँ तपाईँको 24 घन्टाभित्र सिआइबीले त्यसको रिपोर्ट दिन सक्छ। त्यो अदालतले चाहेको भए, न्यायाधीशले यदि न्याय दिन खोजेको भए, यदि चाहिँ त्यो न्यायाधीशले तपाईँको चाहिँ कुनै दुर्भावनाले काम गरे नगरिकन न्याय नै दिने पक्षमा काम गरेको भए त्यो के गर्नु पर्थ्यो भने ल यो फेक अडियो हो कि होइन भनेर जाँच भन्नु पर्थ्यो, अनि त्यसपछि निर्णय दिनु पर्थ्यो नि।
तर यो समाचार प्रकाशन गरिराख्दा, अडियो प्रकाशन गरिराख्दा अदालतका विषयहरू थिए, त्यहाँ न्यायाधीशका विषय थिए, राष्ट्रका ठुल्ठुला व्यक्तिहरू, ठुल्ठुला मिडियाका मालिकहरू थिए, उनीहरूको प्रतिष्ठामा भोलि आँच आउला, यो अडियो गलत भयो भने हामीलाई नै घाटा हुन्छ, हामी भोलि कारवाहीको भागीदार हुनुपर्छ भन्ने कुरा सञ्चार माध्यमले ध्यान दिनुपर्छ जस्तो लाग्दैन तपाईँको यो दशकौँको पत्रकारिताको अनुभवबाट?
तपाईँको यो कथ्य, तपाईँको न्यारेटिभ चाहिँ कस्तो छ भन्दाखेरि यो चाहिँ नि न्यायलाई मार्ने कुरा गरिराख्नु भएको छ। तपाईँ त्यो कान्तिपुरको रिपोर्ट र अन्नपूर्ण पोस्टका रिपोर्ट पढेर तपाईँ प्रश्न गरिराख्नु भएको छ। तपाईँले एउटा कुरो के छ भन्दाखेरि न्याय सम्पादन गर्दाखेरि सत्य के हो खोज्नुपर्छ कि पर्दैन, छानबिन गर्नु पर्दैन, त्यत्तिकै निर्णय दिन पाइन्छ। त्यो चाहिँ नि यो बिना छानबिन सत्य नजानिकन कसैले निर्णय गर्छ भने त्यो चाहिँ नि न्यायको हत्या हुन्छ।
तर अहिले बार एसोसिएसन, प्रेस काउन्सिल, विभिन्न सङ्घ सङ्गठनहरू, यी मिडियाहरू, न्यायाधीश समाज सबैले यो अडियो भ्रामक छ, यो न्यायपालिकामाथिको प्रहार हो भनेर लेख्नुको अर्थ त केही न केही होला नि।
ती राष्ट्रको पक्षमा नबोल्ने चोलेन्द्रका दल्लाहरूका कुरा मलाई नगर्नुहोस्।
जस्तै यो अडियोमा आनन्दमोहन भट्टराई भनेर भनिएको छ, जबकि यो स्टिङ अपरेसन बारेको फैसला हुँदा त्यो इजलासमा नै छैनन् आनन्दमोहन भट्टराई भने यो कसरी सत्य हुन सक्छ? यो अडियो सत्य हो भनेर कसरी विश्वास गर्ने सुन्ने मान्छेले?
तपाईँको सत्य र असत्यको कुरा चाहिँ तपाईँ गरिराख्नु भएको छ। त्यो भन्ने मान्छे म हुँ, म सिआइबी हुँ, मसँग त्यो मेसिन छ जसले सत्य असत्य चेक गर्छ। सत्य असत्य चेक गर, त्यसपछि निर्णय गर।
त्यो इजलासमा आनन्दमोहन भट्टराई माननीय न्यायाधीश थिएनन् भनेर कहाँ चेक गर्नुपर्छ र सिआइबीमा? त्यो त छर्लङ्ग छँदैछ नि, त्यो इजलासमा थिएनन्, त्यो मुद्दामा उहाँ जोडिनु भएकै थिएन, तर उहाँको नाम मुछियो भने उहाँको चरित्र हत्या भयो कि भएन भन्ने प्रश्न छ कि छैन?
न्यायको हत्या आनन्दमोहनको चरित्र हत्याभन्दा ठुलो हुँदैन। न्यायको हत्या गर्न पाइँदैन। व्यक्तिको चरित्र भन्ने कुरो त तपाईँ सुधार गर्न सकिन्छ, तर संस्था सुधार गर्न सकिन्छ? प्रधान न्यायाधीशले यो विचार गर्नुपर्छ कि पर्दैन?
अहिले अब यो अडियो छानबिनका लागि, परीक्षणका लागि प्रहरीले यो परीक्षण गरिरहेको छ। तपाईँलाई के लाग्छ, कतिको विश्वस्त हुनुहुन्छ यो अडियो सत्य हुन सक्छ भन्ने? जुन पछिल्ला घटनाक्रमहरू छन्, न्यायपालिकामाथि प्रश्न उठिरहेका छन्, के यति ठुलो गम्भीर आरोप के कुनै न्यायाधीश एउटा फैसला गर्न, त्यो पनि अख्तियार सम्बन्धी फैसला गर्न कुनै प्रभावमा पर्न सक्छ र त्यसमा पनि मिडियाका मालिकहरूले बिचौलियाको भूमिका खेल्न सक्छन्, यति ठुलो हस्तक्षेप गर्न सक्छन् भन्ने कुनै आरोप लगाउन सक्नुहुन्छ तपाईँ?
होइन, मैले किन आरोप लगाउनु पर्यो? आरोप त्यसै सत्य भएर आइराखेको छ। मैले एउटा कुरो तपाईँले हेर्नु सुन्नुहोस्, जस्तो तपाईँले दुई तिनवटा प्रश्न गर्नुभयो एकैचोटि, एउटा प्रश्न वान बाई वानमा जवाफ दिन्छु। पहिलो जवाफ के छ भने पुलिसले छानबिन गर्यो भने सही कुरो आउँछ कि आउँदैन, त्यो तपाईँको शङ्का एकदम जायज छ। तर म चाहिँ के भन्छु भने म त्यसमा पुलिसले सही काम गर्छ भन्ने मलाई विश्वास किन भइरहेछ भने सर्वशक्तिशाली सरकार निर्माता प्रचण्डलाई प्रधानमन्त्री बनाउने अथवा केपी ओलीले बनाएको प्रधानमन्त्रीलाई आफ्नो तबेलामा ल्याएर राख्ने शेरबहादुर देउवाकी अर्धाङ्गिनीको बारेमा एउटा कसैले बयान दियो, उनले भुटानी शरणार्थीको उसमा पैसा खाएकी थिइन् भनेर।
तर त्यसमा पुलिसले त्यो अडियो चाहिँ परीक्षण गर्दाखेरि पुलिसले के भने थाहा छ? सत्य हो भन्ने हो। थाहा छ कि छैन तपाईँलाई? त्यो सत्य हो भने नि। यसमा पनि पुलिसले त्यसरी नै पानीको पानी दुधको दुध छुट्याउँछ भन्ने कुरामा मेरो चाहिँ विश्वास डगमगाएको छैन। भोलि के हुन्छ तपाईँको प्रश्न अनुसार नहुन पनि सक्छ। भोलि कस्ता पुलिस अफिसर पर्छन्, कस्ता त्यहाँ चाहिँ नि तपाईँको पुलिसको उसमा चाहिँ ल्याबमा कस्ता खालका अफिसर पर्छन्,
हजुर, अर्को यो जुन फैसला गरिराख्दा मिडियाका मालिकहरूले यसमा बिचौलियाको भूमिका खेल्छन्, कुनै न कुनै भूमिका निभाउँछन्, प्रभावित पार्छन् भन्ने यो कल्पनीय विषय हो।
कल्पनीय। देशको अहिलेको गृहमन्त्रीले अघिल्लोचोटि गृहमन्त्रीबाट राजीनामा दिँदाखेरि यिनीहरू 12 भाइको बारेमा कथा हालेको थियो नि, तपाईँलाई थाहा छैन? यिनीहरू त सबै विवादमा छन्, यिनीहरू राष्ट्रघाती कामहरू गरिरहेका छन्, भ्रष्टाचारीहरूलाई ढाकछोप गरिराखेका छन्, यिनीहरू त चाहिँ राष्ट्रघात गर्ने कामसम्म गरिरहेका छन्। त्यसैले गर्दाखेरि यिनीहरूमाथि दोष लाग्दाखेरि कहीँ एकजनाले पनि त्यो गलत गर्यो भनेर पब्लिकबाट आएको छैन। तपाईँ हेर्नुहोस् न सामाजिक सञ्जालमा पब्लिकले त त्यो स्ट्रिन्ज अपरेसन गर्ने भाइलाई जसले अख्तियार दुरुपयोग आयोगसँग मिलेर 36औँजना भ्रष्ट अपराधीहरू, ती विभिन्न सेक्टरका अपराधीहरूलाई 406 जनालाई होइन, यी 406 जना त ती तपाईँको रिहा गरिने अख्तियारले अभियोग लगाएका भए, त्यसबाहेकका उसले चाहिँ धेरै भ्रष्टाचारीहरूलाई अख्तियारबाट पैसा लिँदै त्यहाँ चाहिँ कारवाही गराएको रहेछ।
406 जना थिए त्यसमा।
त्यो भाइले जसलाई अहिले यहाँ पुलिसले त्यो जसलाई अहिले चाहिँ त्यो सिधा कुराका सम्पादकहरूले उसलाई एक्सपोज गरिदिए र अदालतले उसलाई पक्रेर बयान लिइरहेको छ र आज उसको बारेमा त्यहाँ बयान लिँदैछ भन्ने मैले सुनेको थिएँ। त्यो मान्छेले जुन साहसपूर्ण जुन महान काम गरेको छ त्यो स्तुत्य छ, त्यसलाई म फुलको माला लगाउनेवाला छु।
हजुर, अन्त्यमा अब अन्तिममा सारांशमा मात्र यो जुन स्टिङ अपरेसन थियो यो विषयमा यति ठुलो अडियो आइसकेपछि तपाईँ के भन्न चाहनुहुन्छ? यो स्टिङ अपरेसन नेपालका लागि यो जुन छानबिन हुन्छ भ्रष्टाचारका लागि ठिक हो?
त्यो महान काम हो, त्यसको जति प्रशंसा गरे पनि कम हुन्छ। त्यसलाई फुलका माला राष्ट्रभरिका 3 करोड नेपालीका फुलका 3 करोड माला लगाउने
होइन? यो स्टिङ अपरेसन सम्बन्धी व्यवस्था ठिक हो कि होइन भन्न खोजेँ मैले।
त्यो एकदम ठिक हो। युट्युबले मात्रै पत्रकारिता गरिरहेका छन्, अरूले दलाली गरिरहेका छन् भन्ने प्रमाणित भएको छ। त्यसैले तपाईँलाई पनि बधाई छ।
स्टिङ अपरेसन ठिक हो जुन अख्तियारले पैसा दिएर एउटा बिचौलिया जस्तो मान्छेलाई।
जुनसुकै अपरेसन जसले भ्रष्टाचारको भण्डाफोर गर्छ, जुनसुकै अपरेसन जसले राष्ट्रघाती, भ्रष्टाचारी, अपराधी, माफिया र सत्ताका दलालहरूलाई नङ्ग्याउँछ, त्यो महान काम हो, स्तुत्य काम हो।
हजुर, अन्त्यमा अब सिधा कुराका प्रकाशक र सम्पादकलाई अदालतले त्यो सामग्री हटाउनु भन्ने आदेश दियो। कतिपयले यो प्रेस स्वतन्त्रताकै हनन भयो, समाचार डिलिट गर्नुहोस् भन्ने व्यवस्था संविधानमै छैन, यो संविधानमाथि प्रहार गर्ने प्रयास भयो भनेर अभिव्यक्ति दिएका छन्। तपाईँ के भन्नुहुन्छ? जसरी फौजदारी अन्तर्गत मुद्दा चलाउन
त्यो कुरा म सहमत छु, म सहमत छु। म त्यो कुरामा तपाईँले जुन भन्नुभयो नि सबैले यसको विरोध गरेका छन्, संविधानमाथि हमला, हामी के हौँ भन्दाखेरि मैले हिजो पनि बोलिसकेँ, हाम्रो आदर्श के हो, हाम्रो संविधानको आदर्श के हो भने there shall be no law abridging press freedom. Press स्वतन्त्रतालाई नियन्त्रण गर्ने त्यहाँ कुनै पनि कानुन बन्ने छैन, बन्दैन र हुँदैन भनेर अमेरिकाको तपाईँको राजधानी वासिङटन डिसीमा भित्तामा लेखेको छ र अमेरिकाको संविधानमा लेखेको कुरा हो यो।
मिडियाले त्यसो भए जुनसुकै पनि समाचार स्वतन्त्रतापूर्वक सम्प्रेषण गर्न पाउनुपर्छ, छानबिन गर्ने जिम्मा सरकारको हो।
होइन, सरकारले चाहिँ गरोस्, भ्रष्ट सरकार, पतित सरकार, प्रचण्डको जस्तो सरकार भयो भने गर्दैन, तर गरेन भने त्यो जनताले गर्नुपर्छ। र यो चाहिँ तपाईँको जनताको अदालतमा आइसक्यो, न्यायालय फेल खाइसक्यो, सरकार फेल खाइसक्यो, गृहमन्त्री फेल खायो, तर अब जनअदालतमा यो विषय जान्छ र त्यो विषयलाई अरू कसैले उठाएन भने मैले उठाउँछु।
हस्, यहाँको यो समय र संवादका लागि धेरै धेरै धन्यवाद।
जय गोरख।